अराजक ढङ्गले र मिडियामाथि नै आक्रमण गरेर आफ्नो अभिष्ट पुरा गर्न सकिन्छ भनेर हिजोबाट त्यो आन्दोलनकारीहरूलाई चाहिँ अराजक बनाउने, हिंसक बनाउने कामहरू भयो। त्यसप्रति हामी खेद व्यक्त गर्ने र विरोध गर्नलाई हामी यहाँ आएका छौँ। हिजोको घटना यहाँहरूलाई थाहा छ। एभिन्युज टेलिभिजनका हाम्रा साथी सुरेश रजकले क्यामेराबाट भिडियो खिच्दा खिच्दै आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो भवनमा लागेको आगो, आन्दोलनकारीका नाममा अराजक समूहले लगाएको आगो को भिडियो खिच्दा खिच्दै उहाँले ज्यान गुमाउनु भयो। त्यो आगोमा उहाँले भिडियो खिच्दाखेरि त्यो आगो निभाउन गएको दमकललाई पनि रोकियो। त्यसै गरी उहाँको उद्धारका लागि पनि कुनै पनि पक्षले चाहिँ भूमिका खेलेको देखिएन।